धन्यवाद कार्यक्रम सञ्चालकजी। यो इटहरी उपमहानगरपालिका वडा समिति गठन कार्यक्रम हाम्रो श्रम संस्कृति पार्टी भन्दा पनि म चाहिँ महाअभियान भन्न रुचाउँछु, तर पनि हाम्रो निर्वाचन आयोगमा दर्ता पार्टीमा आउने बित्तिकै कु कु गर्छ त हौ, चित्त बुझेन कि के हो माइक्रोफोनलाई। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ। मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताहरू, अलि धेरै ठुल्ठुलो ढुङ्गा बोक्नुपर्ने श्रमदाताहरू, साथै अन्य अतिथि सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, अघिल्तिर यो बास्केटबल ग्राउन्डमा बस्नुहुने, साथै यता बाहिरतिर पनि बसेर हाम्रो कार्यक्रमलाई हेरिरहनु सुनिरहनु हुने सम्पूर्ण आदरणीय इटहरी उपमहानगरपालिका तरहरा निवासी स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी, यहाँ व्यवसाय गरेर दोकानबाटै हाम्रो कुराहरू सुनिराख्नुहुने सम्पूर्ण व्यवसायी व्यापारी महानुभावहरू, यातायात व्यवसाय गरिराख्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, सबै तमाम तपाईँको चाहिँ पसिना बगाएर खानुपर्छ भन्ने विश्वास राख्ने मै जस्ता महानुभावहरू सबैजनालाई एकमुष्ट सेवा ढोक गर्न चाहन्छु। नमस्कार, जय श्रमदान। अलि फरक खालको हाम्रो सबै कुरा फरक खालको छ, हामी मान्छेहरूलाई पनि फरक खालको छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रममा धेरै गीतहरू बजिरहन्छ है, गीतहरू बजिरहन्छ, गीतहरूबाट नै सुरु पनि हुन्छ। यो हर्क साम्पाङको विचारबाट सुरु भएको श्रम संस्कृति अभियान हो। म आफै पनि बजारमा नचलेको तर खोला खोल्सी र पाखा पखेरामा चलेको गायक हो है। असङ्ख्य गीतहरू छन् मेरा, यो देशलाई सम्झेर लेखेर गाएको गीतहरू। त्यो गीत हामी सबैले एकचोटि गाउँ त, गाउँ ल, सबैजना एकचोटि उठिदिनुहोस् त, तपाईँहरू पनि उठिदिनुहोस्, यता सबैजना उठिदिनुहोस् अल्छी नमानिकन है, अनि मात्रै मजा आउँछ जस्तो लाग्यो है। स्वर त राम्रै होला, मेरो चाहिँ ठिक छैन है, मेरो चाहिँ ठिक छैन। तर माटोको कथा, ढुङ्गाको कथा हो यो। त्यसो भएको कारणले श्रम संस्कृति आफैमा यो माटोसँग जोडिएको एउटा शक्ति हो, सङ्गठन हो, एउटा अभियान हो, जे बुझ्दा पनि हो। मैले जस्तो गाउँछु त्यस्तै गाउनुहोस् ल। ल रेडी हो? माटो छुँदा मेरो देश, माटो छुँदा मेरो देश। सबैले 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 बाहिर बस्ने गएको छैन, मैले मुख त्यहाँ चलेको देखेको छैन है। सबैले अनिवार्य रूपमा गाउनै पर्छ, नलजाइकन। यो देश भन्दाखेरि लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिचकिचाउनु हुँदैन है। त्यसले गर्दाखेरि म सबैजनालाई स्वर दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। साह्रो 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 सबैले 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 गाउनु भएको छैन, फेरि लाज लाग्यो जस्तो छ। माटो छुँदा मेरो देश सधैँ। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय होस् प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। सबैजना बसिदिनुहोस्, बस्ने ठाउँ छ भने। अब मात्रै मजा आउँछ होला, होइन? अब मात्रै मजा आउँछ होला। ढुङ्गा छुँदा मेरो देश, माटो छुँदा मेरो देश, पानी छुँदा मेरो देश, हावा छुँदा मेरो देश, आकाश देख्दा मेरो देश, होइन, बादल देख्दा मेरो देश, सम्झिरहन्छु सधैँ, सम्झिरहन्छु सधैँ। हामी सबैलाई यस्तो लाग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? हामीलाई पक्कै त्यस्तो लाग्छ त, है? त्यस्तै भावना, त्यस्तै भावना, त्यस्तै तपाईँको चाहिँ चाहनालाई बोकेर हिँडेको एउटा मान्छे हो म। कतिले भन्ला एउटा मेयर हो, मेयरको काम गर्छ, यसो सामान्य काम गर्छ, एउटा अभियान चलाउँछ भन्ने चिज होइन, त्यति मात्रै होइन है। यस्तै यस्तै भावनाबाट उठेर एक्लै एक्लै 15 वर्ष अगाडिदेखि यो समाजलाई बनाउनको लागि कुदिरहेको मान्छे हुँ म। म यो देशको ठुलो मान्छे केही पनि होइन, म सबभन्दा सानो मान्छे हो है। फाटेको लुगा जस्तो भर्ल्याङ भर्ल्याङ भएको, इज्जत गइसकेको यो देशलाई सिलाउन आएको एउटा सियो हो म, सानो सियो। र त्यो सियोसँगै गाँसिएर आउनुभएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई लागिरहेको होला पार्टी पार्टी पार्टी, यो पार्टी त्यो पार्टी, कति पार्टी कति पार्टी, वाक्कै दिक्कै लाग्ने गरी पार्टी। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा मेरो आलेख जहाँ गए पनि सुनाउने गरेको छु, त्यो मैले यहाँ सुनाउनै पर्ने हुन्छ। कति धेरै पार्टी पार्टी पार्टी, कति पार्टी कति पार्टी है। श्रमदाता खोज्दै हिँडेको छु म, श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन मैले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको, टुक्रा टुक्रा भएको यो समाजलाई जोड्न हिँडेको मान्छे हुँ म। विभिन्न खालका समस्या, विभिन्न खालका छैन तपाईँको छैन विकृति, विसङ्गति, भ्रष्टाचार, अराजकता र विभिन्न खालका विश्वास द्वन्द्वहरूमा हराएको यो देशलाई खोज्न हिँडेको एउटा मान्छे हो म।
त्यसरी खोज्दै खोज्दै यो देश खोज्दै खोज्दै हिँड्ने क्रममा आज म इटहरीको तरहरामा आइपुगेको छु र यहाँहरूसँग मैले भेट्न पाएँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम। नेपाली हो, नेपाली हो, ए मेरा आमा बाबा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु तपाईँ, मलाई देखेर नभाग्नु, मलाई सुनेर कान नथुन्नु तपाईँ। म तपाईलाई बिउझाउन आएको छु, तपाईलाई उठाउन आएको छु, यो देशका लागि एक ठाउँमा आउनुपर्छ है भन्ने आह्वान लिएर जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, कहिले पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थले हामीलाई लडायो। हामी एकअर्काको दुश्मन भएर काटामार गरिरह्यौँ, अकालमा ज्यान गुमाइरह्यौँ। तर हाम्रा छिमेकी मुलुकहरू, उत्तरतिरको चीनले हामीलाई थोरैमा पनि 150 वर्ष विकास र समृद्धिको दौडमा हामीलाई छोडेर अगाडि गइसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष जति विकास र समृद्धिको बाटोमा हामीलाई छोडेर अघि गइसक्यो। त्यसो भएको हुँदाखेरि अब एउटा यस्तो खालको संस्कृति, जुन संस्कृतिले हामीलाई पार्टी, जाति, धर्म, वर्ग विभिन्न बहानाले फुटेको समाजलाई एक ठाउँमा आउने आह्वान गर्छ, त्यो संस्कृति श्रमको संस्कृति लिएर म यहाँहरू समक्षमा आफ्नो दुई चारवटा कुरा राख्नका लागि आएको कुरा म सम्पूर्ण तरहरावासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेएनजीहरूलाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूलाई बोलाउन आएको छु। मैले बारम्बार भन्ने गरेको छु, हर्क साम्पाङले तपाईँलाई पढाउन सक्दैन, तपाईँ आफै जानिफकार, धेरै कुरा जान्ने मान्छे, मभन्दा धेरै विद्वान, तर मैले तपाईँलाई बोलाउन चाहिँ आएको हो। किनभने हामी चारजना मान्छे चारैतिर फर्केर बसेर हुँदैन, हामी अब एक ठाउँमा आउनुपर्छ, होइन? र मुठीमा कसिएका औँलाहरू जस्तो तरिकाले चाहिँ हामी एकाबद्ध भएर यो देशको बारेमा चिन्तन गर्नुपर्छ, यो देशको बारेमा हामीले अब सोच्नुपर्छ। म त्यो अनुरोध गर्न आएको छु, यहाँहरू सम्पूर्णलाई म त्यो निवेदन गर्न चाहन्छु।